.com हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू, नेपालबाट अहिले हाम्रो यहाँ गणेश मैनालीजी आउनुभएको छ। अब गणेश मैनालीजी चाहिँ नेपालको कानुनविद पनि हुनुहुन्छ, लयर हुनुहुन्छ र चाहिँ उहाँलाई एउटा संसारमै लाग्ने, संसारमै एक दुईजनालाई मात्र लाग्ने किसिमको चाहिँ एउटा अत्यन्तै दुर्लभ किसिमको यो रोग लाग्न गएको छ, जसलाई मोटर न्युरोन भन्छन्। त्यसले चाहिँ मान्छेलाई अरर्याउने, एउटा अशक्त बनाउने र त्यसको उपचार पनि काहीँ नहुने त्यो किसिमको रोगको कारणले नेपाल, इन्डिया सम्पूर्ण क्षेत्रमा उहाँले यो रोगको अनुसन्धान गराउनु भएर नेपाल र इन्डियाबाट चाहिँ मोटर न्युरोन हो भनेर प्रमाणित भइसकेपछि यहाँको अमेरिकाको फ्लोरिडा स्थित एउटा हस्पिटलले चाहिँ उहाँलाई यहाँ अमेरिकामा यसको फर्दर ट्रिटमेन्टको लागि बोलाएको छ। र उहाँ चाहिँ अत्यन्तै ठुलो शारीरिक समस्या र आर्थिक समस्या लगायतका विविध समस्या चुनौती गर्दै यहाँ अमेरिकासम्म आइपुग्नु भएको छ। गणेशजी, तपाईँलाई अमेरिकामा स्वागत छ।
धन्यवाद।
अनि के सिलसिलामा कसरी आइपुग्नु भयो त यहाँ अहिले?
म चाहिँ नेपालबाट म चाहिँ मोटर न्युरोन डिजिज ALS हो भनेर नेपालको डक्टरले समेत, त्यो पङ्कज जलान भन्ने डक्टर युएसबाटै पढेर जानुभएको रहेछ।
हजुर।
उहाँ चाहिँ नर्भिक इन्टरनेसनलमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ धेरै ठुलो प्रयासपछि उहाँले मोटर न्युरोन हो भन्ने कुरा भन्नुभयो। र त्यस पछाडि म मेदान्त गएँ। दिल्लीको मेदान्तले पनि मोटर न्युरोन डिजिज हो भनिसकेपछि म चाहिँ यहाँ युएसको फ्लोरिडा अन्तर्गत ज्याक्सनभिलको मेयो क्लिनिकले चाहिँ रिसर्च अनुसन्धानको लागि, ट्रिटमेन्टको लागि चाहिँ यहाँ मलाई यो अत्यन्त प्राणघातक र कडा रोग मोटर न्युरोनको विषयमा चाहिँ उपचार गर्न बोलाएको र सायद म नेपाल र नेपालीको तर्फबाट पहिलो नेपाली होला यहाँ युएसमा यो रोगको लागि उपचार गर्न आएको। र पहिलो चरणको लाग्ने सम्पूर्ण खर्च चाहिँ म आफै रोगीले बिहोर्नु पर्ने र मेरो चाहिँ त्यो हैसियतभन्दा पनि बाहिरको कुरो भएको र यदि मलाई मोटर न्युरोन डिजिजै हो, गम्भीर र प्राणघातक रोग भनेर चाहिँ उहाँहरूले प्रमाणित गर्नुभयो भने दोस्रो चरणदेखि मात्रै उहाँहरूले चाहिँ बिहोर्ने भन्ने कुराहरू मलाई जानकारी गराउनु भएको छ। र मैले एउटा सानो 7 वर्षको छोरा र मिसेस नेपालमा छोडेर आएको छु र यो उपचार चाहिँ मेरा लागि ठुलो चुनौतीको विषय भएको छ अहिले। र अमेरिकामा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई, उद्योगपतिहरूलाई, सामाजिक क्षेत्रका विभिन्न क्षेत्रमा कलिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई यो उपचारको निमित्त सहयोग गर्नुहोस्, मलाई बचाइदिनुहोस् भनेर चाहिँ मेरो अनुरोध छ।
जस्तो अमेरिकामा विभिन्न सङ्घ संस्थाहरूले यहाँका व्यक्ति, विभिन्न सामाजिक पारिवारिक समूहहरूले चाहिँ चन्दाहरू उठाउने गर्छन् र चन्दा वितरण गर्ने पनि गर्ने गर्छन् र त्यसमा उनीहरूले भन्ने गर्छन् कि उनीहरूले विभिन्न कारणले त्यो गरिरहेका छन्, केही कजको लागि, जस्तो भूकम्प पीडितको लागि भयो अथवा अरू कुनै बाढी पीडितहरूको लागि अथवा चाहिँ नेपालमा बाबुआमा नभएका बच्चाहरूको सहयोगको लागि होइन। भन्दाखेरि अहिले तपाईँलाई नै सहयोग गर्नुपर्ने चाहिँ के कारण छ त? के भन्न चाहनुहुन्छ त अमेरिकावासी नेपालीहरूलाई? तपाईँ यहाँ आइसक्नु भएको छ।
अमेरिकावासी नेपालीहरूलाई मैले भन्न चाहने जस्तो यहाँ विदेशमा रहेर आफ्नो श्रम सिप बगाएर बस्नुभएका नेपाली दाजुभाइ, बुवा आमा सबै क्षेत्रमा रहेका प्रतिष्ठित लब्ध प्रतिष्ठित नेपाली दाजुभाइहरूलाई मेरो अनुरोध के छ भने यो मोटर न्युरोन डिजिज भनेको चाहिँ मानव सभ्यताकै घातक रोग रहेछ यो, र यसको कुनै पनि विधामा नो ट्रिटमेन्ट भन्दो रहेछ, लागिसकेपछि अल्टिमेटली डेथ भन्ने हुँदो रहेछ। र यसको प्रिभेन्सन गर्न मात्रै अमेरिकी सरकारले आफ्नै देशका नागरिकहरूलाई वर्षको 25-30 लाख डलर चाहिँ खर्च गरेको पनि रहेछ। र अमेरिकामा यो चाहिँ ठुलो चुनौतीको रूपमा रहेको रहेछ। यसमा ओबामा आफै सडकमा निस्केर आफ्नो देशको नागरिकलाई बचाउन डोनेसन आह्वान पनि गरेका छन्। त्यो भएको हुनाले चाहिँ म यदि चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो भने म चाहिँ नेपालै गएर र कुनै अभियन्ताको रूपमा यहाँबाट पनि तपाईँहरू कुनै अभियन्ताको रूपमा यो रोग लागेका नेपालीहरूलाई बचाउनको लागि हातेमालो गर्ने
अच्छा। अरूलाई रोग नलागोस् र लागेको छ भने पनि यसको डायग्नोसिस प्रोसेसमा सहयोग गरेर मान्छेको जीवन बचाउनमा तपाईँले आफूलाई अर्पित गर्न चाहनु भएको छ।
चाहेको छु।
अनि अहिले तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो छ त? के लिएर आउनुभयो त यहाँ उपचारको लागि तपाईँ?
अब मैले केही पनि नलिकन आएको। मलाई के थियो भन्दाखेरि तेरो ट्रिटमेन्ट हुन्छ, फिनान्सियल ग्यारेन्टेड भनेर चाहिँ मेयो क्लिनिकले एउटा पत्र पठाएको थियो। तर पछि यहाँ आइसकेपछि तेरो अहिले केही पनि छैन फिनान्सियल ग्यारेन्टेड र तँलाई मोटर न्युरोन हो कि होइन भनेर पहिले हामी गर्छौँ, त्यो पहिलो चरणको खर्च तैँले सबै आफै बिहोर्नुपर्छ भनेको छ। सबै अब मेरो जीवनै अमेरिकामा रहेका नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न क्षेत्रमा सामाजिक सङ्घ संस्थाहरूका समक्ष मैले राखेको छु।
अब गणेशजी, तपाईँ नि यो तपाईँलाई के के भएको हो अलिकति यतातिर बिस्तारै हिँडेर के कस्तो भएको छ त्यो देखाइदिनु।
अब मलाई हिँड्न गाह्रो हुन्छ, म लौरो बेगर हिँड्न सक्दिनँ होइन। म कुनै कुनै बेला चाहिँ मेरो श्वास प्रश्वासहरू फेलर भएर म जान सक्छु र मेरो हातका औँलाहरू सबै टाँसिएका छन् र यसले चाहिँ एकपछि अर्को गर्दै शरीरका सम्पूर्ण अङ्गहरू गतिहीन बनाउँदो रहेछ। र अब बिस्तारै बिस्तारै मेरो खानाको लागि नाइटो छेड्नुपर्ने, फिडिङ पाइप लाउनु पर्ने होइन, अर्को ल्याक्टिस्टोमी गर्नुपर्ने, घाँटी छेडेर श्वास प्रश्वासको लागि चाहिँ पाइप लाउनु पर्ने स्थिति रहन सक्छ। र म अहिले
बिस्तारै बिस्तारै बसेर तपाईँको सबै कुराहरू देखाइदिनुहोस् न हामीलाई, हाम्रा दर्शकहरूलाई पनि, र चाहिँ हाम्रो अमेरिकावासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र संसारभरिबाट जुन मिडिया np.com हेर्नु भएको छ, सोसल मिडियाहरू अहिले हेरिरहनु भएको छ, सबैलाई तपाईँ भनिदिनुहोस्, देखाइदिनुहोस् कि तपाईँलाई के भएको हो वास्तविक रूपबाट, अलिकति नजिकबाट
मलाई चाहिँ अब मोटर न्युरोन डिजिज ALS भन्दो रहेछ। यसको पनि दुई तिन प्रकार हुँदो रहेछ
नजिकबाट।
र एउटा ALS amyotrophic lateral sclerosis भन्दो रहेछ, एउटा PALS भन्दो रहेछ, एउटा primary amyotrophic lateral sclerosis भन्दो रहेछ, एउटा प्राइमेरी लेटरल स्क्लेरोसिस भन्दो रहेछ।
हजुर।
मलाई चाहिँ ALS भएको हो। यो चाहिँ जो ब्ल्याक होलको साइन्टिस्ट स्टिफिन हकिन्सलाई पनि भएको छ र त्यहाँ चाहिँ सम्पूर्ण राज्य नै स्टिफिन हकिन्सलाई बचाउनतर्फ लागेको छ। म त एउटा गरिब राष्ट्रको गरिब नेपाली हुँ।
तपाईँको लक्षणहरू बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो के चाहिँ हो त डेन्जर चाहिँ?
मलाई चाहिँ खाना
हेर्दा त तपाईँ स्वस्थ देखिनुहुन्छ होइन, झट्ट हेर्दा एकदम स्वस्थ देखिनुहुन्छ भन्दाखेरि के चाहिँ हो त वास्तवमा?
होइन, म हेर्दा मलाई चाहिँ अब खाना मुन नलाग्ने, वाक वाक आउने, बसिसकेपछि उठ्न नमिल्ने, अब यो केही गर्दै मेरो जिउ उठ्दैन र यो औँलाहरू चाहिँ यसरी अब टाँसियो। अब यो नेपालमा हुँदा पनि मलाई नर्विक इन्टरनेसनल हस्पिटलले चाहिँ फिजियोथेरापी चाहिँ उनीहरूले फ्री गरिदिएको थियो र यो खुल्छ कि भनेर चाहिँ बहुत ठुलो कोसिस भयो, तर यो खुलेन। अनि यो त खुलेन खुलेन, अब यो पनि खुलेको छैन। अब बिस्तारै बिस्तारै मेरो बोली बन्द हुने क्रममा जान्छ होइन, कम्प्लिट बोली बन्द हुँदो रहेछ। अनि राल चुइने, अनि अब म अहिले लौरो टेकेर तपाईँहरू समक्ष हिँडिरहेको तपाईँहरूले देखे तापनि मेरो अब कुनै कुनै बेला म will चेयरमा जान सक्छु। मेरो हात खुट्टाहरू सबै प्यारालाइसिस भएर चाहिँ चल्दै नचल्ने अवस्थामा हुनसक्छ। तर यो खुट्टा उचाल्नु हुँदैन मेरो। अब यो यसरी यसरी हल्लिन्छ, यसरी यो एकदम भाइब्रेटिङ हुन्छ, यो हुँदै हुँदैन
हजुर।
यो। अनि र म चाहिँ एक दिन जन्मेपछि मर्नु नै पर्ने हो। अब डिप्रेसन भएर ऊ भएर चाहिँ म बस्दिनँ भनेर मैले आत्मा मनोबललाई नै, मैले मृत्युलाई नै स्वीकारिसकेको छ। र यो चाहिँ अरू मानिसहरूले पनि यसबाट चाहिँ सिकुन् होइन, जस्तो सुकै कठिन परिस्थितिमा पनि बाँच्न सिक्नुपर्छ र अरूलाई पनि केही सन्देश दिन सक्नुपर्छ भनेर चाहिँ म यसरी तपाईँहरू समक्ष बोलेर
हो। र नेपालमा तपाईँलाई जसले जसले सहयोग गरेका थिए त्यो कस्तो खालको सहयोग भएको थियो? नेपालबाट भएको सहयोगलाई के भन्नुहुन्छ तपाईँ?
नेपालबाट लाई भएको सहयोगलाई सुरुमा चाहिँ मलाई निकै गाह्रो भयो। त्यस पछाडि मैले आफूले आफैलाई उ गरेर जब मान्छेलाई बुझाउन थालेँ, अरे यस्तो खतरा रोग लाग्दा पनि यो मान्छे आफै आएर उ गर्छ। मैले पुलिसलाई बुझाएँ, सेनालाई बुझाएँ, हरेक क्षेत्रको डक्टरहरूलाई बुझाइसकेपछि चाहिँ अनि उनीहरूले पनि चाहिँ सहयोग गरे। कसैले ओपिडी चार्ज नलिने, इमर्जेन्सी पऱ्यो भने कसैले चाहिँ केही नलिने। जस्तो योभन्दा अगाडि म नेपालमै हुँदा पनि बिआरटी नेपालले पनि सहयोग गरेर 16वटा स्टेटबाट
अनि यहाँ अमेरिका आउँदा चाहिँ कुन कुन सङ्घ संस्थाले तपाईँलाई के सहयोग गर्ने भनेर पत्राचारहरू त्यस्तो के गरेको छ?
छ। नेपाल पत्रकार महासङ्घले पनि चाहिँ यहाँको अमेरिका स्थित अमेरिकी पत्रकार सङ्घलाई चाहिँ लेटर लेखेको छ कि उहाँलाई चाहिँ विभिन्न लोकल मिडियादेखि लिएर र उहाँको स्थिति के छ सबै अपडेट गरेर नेपाली समुदायबिच चाहिँ सहयोगको लागि आह्वान गरिदिनु होला भनेर त्यो भनेको छ।
अच्छा। अनि अरू एनआरएन लगायतको सङ्घ संस्थाहरूसँग तपाईँको केही कम्युनिकेसन भइरहेछ? अहिले सम्मेलन पनि हुन गइरहेछ एनआरएनको, के छ?
अस्ति अध्यक्षज्यूले फोन गर्नुभएको थियो मलाई र अब तपाईँ उपचारको विषयमा
केशव पौडेलजीसँग कुरा भइसक्यो हो?
केशव पौडेलजीसँग कुरा भइसकेको छ। अब तपाईँ, म पनि मेडिकल लाइनको परेँ, अब तपाईँको के के हुन्छ, काउन्ट्री हस्पिटलहरू पनि हुन्छन्, अरू पनि हुन्छन्, सबै हस्पिटलमा बुझेर तपाईँको ट्रिटमेन्ट गराउने हामी कुनै कसर बाँकी राख्दैनौँ भनेर चाहिँ भन्नुभयो।
त्यसो भए अब अमेरिका स्थित अरू सबै सङ्घ संस्थाहरू र व्यक्तिहरू, पत्रकार, मिडिया लगायतलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो अभियानमा कसरी कसले कसरी समावेशी हुन सक्छन्?
संलग्न हुन सक्छौँ त, के छ तपाईँको?
यो चाहिँ मिडियादेखि लिएर पत्रकार सबै सेक्टरका मानिस जगतका नेपाली समुदायका त्यो चाहिँ यो कुनै पनि वर्ग क्षेत्र जात विशेष भनेर यो रोग आउने होइन। यो चाहिँ नेपालमा पनि यस्तो रोग पऱ्यो र नेपालमा पनि यस्तो रोग देखा पर्यो। अब एउटा नेपाली अमेरिका आउनुभएको छ सिङ्गो नेपालीको प्रतिनिधित्व गरेर उहाँको व्यक्तिगत उपचार मात्रै गर्ने होइन कि अब चाहिँ यो अनुसन्धान गरेर यदि जीवनमा चाहिँ यो रोग हुँदैन भनेर चाहिँ एउटा सम्भव अमेरिका विश्वमा चाहिँ यो रोगमा अहिले अनुसन्धान गर्ने पहिलो छ र यहाँ मलाई सफल गराइदिनु भयो भने यसको लक्षण चाहिँ यस्तो हुँदो रहेछ, यसरी हुँदो रहेछ, मैले यो यति वर्षसम्म यसरी मैले दुःख पाएँ होइन, अब यस्तो दुःख चाहिँ कुनै पनि नेपालीले पाउनु नपरोस् भनेर म चाहिँ एउटा अभियन्ताको रूपमा तपाईँहरूको सहयोग साथ रहेको खण्डमा म चाहिँ मेरो जीवनको अन्तिम क्षणसम्म त्यही अभियानमा लाग्ने,
भन्दाखेरि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने अभियानमा तपाईँ लाग्नुहुन्छ।
अरूलाई पनि बचाउनु। मैले अन्तिम नै त्यही गरेको छु।
हवस् गणेश छ, तपाईँको जीवनको रक्षा होस्। सबै नेपालीहरूले तपाईँलाई पक्कै पनि सहयोग गर्नु नै हुनेछ। सबै एनआरएन लगायत पत्रकार सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाले अवश्य नै गर्नुहुनेछ। तपाईँको यो उत्साह र जीवन बाँच्ने प्रतिको जुन चाहना र उत्साह उमङ्ग छ अनि अरूलाई समाजसेवा गर्छु भन्ने भावना जुन छ त्योबाट हामी पनि धेरै प्रभावित भयौँ। तपाईँलाई धेरै धन्यवाद, भेटेर खुसी लाग्यो र शुभकामना।
हवस्, तपाईँले पनि दुई शब्द बोल्ने मौका दिनुभयो आफ्नो रोगको विषयमा, त्यसको लागि पनि तपाईँलाई धन्यवाद।